So hello and welcome to the new video of my channel होइन। एन्ड यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला चाहिँ म चाहिँ अलि दिनबाट चाहिँ रेगुलर भिडियोहरू हालिरहेको छु होइन। एन्ड त्यसपछि त्यसमा हजुरहरूले राम्रो रियाक्टहरू, राम्रो भिडियो, राम्रो भ्युजहरू आइरहेको छ सबैमा होइन, सब्सक्राइबरहरू पनि बढिरहेको छ। सो त्यही भएर चाहिँ सबैलाई मेरो मनैबाट धेरै धेरै धन्यवाद होइन। यसरी नै माया देखाइराख्नु होला। एन्ड आजको भिडियो चाहिँ जस्ट ऱ्यान्डम कुरामै मैले कुरा गर्नेवाला छु, जुन चाहिँ क्रिकेट हो होइन। एन्ड क्रिकेट भनेको चाहिँ मेरो एभ्रिथिङ जस्तै भनौँ होइन, किनभने मलाई याद आउँछ म स्टार्ट गरेको क्रिकेट खेल्न 10-11 वर्षदेखि नै स्टार्ट गरेको होइन, राम्रोसँग प्रपर फिल्डमा गएर खेल्न। त्योभन्दा घरमा अब यताउता सानो बच्चा हुँदाखेरि 3-4 वर्षै अब कतिवटा खेल्न थालिएको थियो, त्यो चाहिँ अलिअलि खासै याद हुन्न। तर जति बेला म यस्तो टुर्नामेन्टहरू खेल्न गएँ होइन नेपालमा सानो सानो हुँदाखेरि, त्यति बेला पनि म धेरै बलिङै गर्थेँ, ब्याटिङ गर्थिनँ होइन। एन्ड त्यति बेला मैले आज आफ्नो यो अहिलेसम्म चाहिँ मैले कति खेलेँ टुर्नामेन्टहरू, कति ठुलो म्याचहरू खेलेँ होइन। म काउसती बस्ने मान्छे अनि उता चितवनसम्म पुगिनँ कि खेल्नलाई होइन। एन्ड चितवनदेखि यता दाउन्नेसम्म भन्दा पनि चोरमारासम्म आइपुगेको थिएँ म खेल्नलाई होइन। चोरमारा एकचोटि दुम्कीवास पनि पुगेको टुर्नामेन्ट खेल्नलाई होइन। एन्ड वर्ल्ड कप खेलियो होइन। एन्ड यता विष्णुनगरतिर पनि खेलियो सबै होइन। एन्ड स्टिल अहिले मैले कति पेजहरू फलो गरेको हुन्छु, त्यतातिर टुर्नामेन्टहरू भइरहेको हुन्छ, स्टिल त्यही दाइहरू क्रिकेट खेलिराख्नुहुन्छ होइन। मैले चाहिँ कहिलेकाहीँ यसो फ्री हुँदाखेरि हेर्छु। एन्ड आजको कुरा चाहिँ मैले यत्तिकै क्रिकेटको कुरा गर्न मन लाग्यो होइन। यत्तिकै अब म आज सन्डे होइन। एन्ड एभ्री सन्डे चाहिँ मेरो यहाँ आफ्नो टिम भन्दा पनि मैले अस्ति भ्लग हालेको थिएँ, वज्र वारियर्स भन्ने एउटा टिम छ अहिले जुनमा म खेलिरहेको छु होइन। एन्ड नेपाली टिम होइन। एन्ड त्यसमा अब एभ्री सन्डे म्याच हुन्छ। अहिले हाम्रो कुनै लिग टुर्नामेन्ट त छैन, किनभने त्यो टुर्नामेन्टको लास्ट म्याच त जुनमा मैले भ्लग बनाएर हालेको थिएँ होइन, त्यो म्याच पनि मैले खासै राम्रोसँग कभर गर्न पाइनँ होइन। किनभने यहाँ चाहिँ अब सुरुमा हाम्रो बलिङ थियो, अनि बलिङमा मैले फोन लिएर त्यसरी गर्नु मिलेन, अनि त्यसमा पनि क्लिपहरू भएन होइन। एन्ड ब्याटिङमा पनि अब टाढा आफू सुरुमै गएको थिएँ, अनि त्यसपछि के के भएर मैले खासै भिडियो गरिनँ त्यो। एन्ड त्यो चाहिँ हाम्रो लास्ट म्याच थियो। अनि अहिले चाहिँ हाम्रो जस्ट प्र्याक्टिस म्याचहरू भइरहेको छ। बट स्टिल मेरो एभ्री अब यो पिआरसिआर भने होइन, के के भने त्यसले गर्दा म खेल्न चाहिँ पाउन्न। महिनामा खेलेँ एक दिन होइन। एन्ड त्यो दिन पनि अब छ्याप्पै आउट भइदियो, के भयो भने अब मन खिन्न हुन्छ। एन्ड सन्डे अब स्याटरडे के अरे स्याटरडे राति सुत्दाखेरि क्रिकेटको अब भोलि खेल्न पाइन्न भनेर एउटा मनमा गिल्ट हुने के। एन्ड अहिले सन्डे हो, एन्ड आज चाहिँ उता गेम भइरहेको छ होइन। एन्ड मेरो 4:30देखि काम छ, अहिले चाहिँ 4 बज्यो होला। एन्ड म चाहिँ यत्तिकै सोचेर बसिरहेको थिएँ होइन, काम अब जस्ट अगाडि चाहिँ मेरो काम गर्ने ठाउँ चाहिँ। सो म यत्तिकै गरिरहेको थिएँ। अब मेरो केसमा चाहिँ क्रिकेट भनेको चाहिँ एभ्रिथिङ होइन, किनभने कति मान्छेले नेपालमा क्रिकेट खेल्ने मान्छेहरू यहाँ आएर क्रिकेट खेल्नुहुन्न होइन, यहाँको अब काम भने यता भने त्यो कति मान्छेले खेल्न पाउन्नन्। तर म आफू आफू चाहिँ एकदम लक्की मान्छे होइन, मैले यहाँ आएर पनि क्रिकेट खेलिरहेको छु होइन। आफूलाई जुन कुरामा एकदम खुसी मिल्छ होइन, त्यो जति नै टेन्सन भए पनि क्रिकेट खेल्न त्यो छिरिसकेपछि चाहिँ त्यो 2-3 घन्टा 3-4 घन्टा कति हुन्छ त्यो टाइम चाहिँ लिटरली कसैले पनि त्यो निकाल्न सक्दैन त्यो टाइम होइन। त्यो टाइम भनेको चाहिँ बेस्ट टाइम हुन्छ होइन। त्यहाँ गएर केही हुन्न, जस्ट रमायो गेममा होइन। एन्ड त्यो वाला फिलिङ आउँछ। अनि त्यही म लक्की मान्छु आफू आफूलाई होइन, किनभने यहाँ आउने बित्तिकै होइन एडिलेड आएको भोलिपल्टै म क्रिकेट खेलेको होइन। एन्ड त्यसले गर्दाखेरि चाहिँ मेरो करियर वाइज एन्ड त्यसले गर्दा मेरो अब पिआर वाइज पनि एकदम धेरै हेल्प हुँदैछ। हजुरहरूले भन्नुहुन्छ किन होइन, हजुरहरूलाई शङ्का लाग्यो होला किन के कसरी भनेर, म यो कुरा बुझाउँदै जान्छु होइन। डाइरेक्ट हेल्प चाहिँ होइन, तर मेरो त्यता एउटा लिङ्क बन्यो यताउता भएर चाहिँ मलाई अहिले पिआरमा पनि हेल्प भइरहेको छ, जुन मैले अहिले कुराहरू भन्छु होइन। एन्ड यहाँ पनि अब कहिलेकाहीँ बाटोमा हिँडिराख्दाखेरि यहाँ चाहिँ कति हुन्छ कि ग्राउन्डहरू होइन, क्रिकेट ग्राउन्डहरू जो जति पनि छन् होइन, हरेक सबर्बमा हरेक गाउँ गाउँमा छ होइन, हरेक चोकमा छ भनौँ होइन। एन्ड त्यति बेला हल्का बेलुका बेलुका कहिले हिँड्नु पऱ्यो भने 3-4 बजीतिर हिँड्नु पऱ्यो भने चाहिँ त्यहाँ मान्छेहरू बच्चाहरू त खासै खेल्दैनन्, जस्ट अब त्यहाँ मान्छेहरू चाहिँ खेलिरहेको देख्छन्, आफू चाहिँ कता काममा हुन्छ, कति के कति बेला कहाँ के कामले पत्ताउँदैको हिँडिरहेको हुन्छ गाडी होइन। त्यति बेला यसो हेर्छु होइन, त्यति बेला पुरानै याद आउँछ। उता सिद्धार्थतिर बेलुका स्कुलबाट आउने बित्तिकै ब्याग स्याग फालेर क्रिकेट खेल्न जाने होइन। एन्ड म चाहिँ कस्तो थियो भन्दा चाहिँ अरू कोही साथी नभए पनि होइन, एउटा मात्रै गुइएघारी भन्ने थियो अलि उता हाम्रो घरबाट टाढा होइन, त्यहाँ चाहिँ एउटा मात्रै स्टम्प लाने होइन। स्टम्प पनि आफ्नो अब त्यो किनेकोवाला कहाँ हुन्थ्यो त नि, त्यो बाँसको बकैनाको त्यो भाँचेर अनि त्यसलाई स्टम्प बनाउने हो, त्यो स्टम्प लिएर जाने। अनि म अब एज अ ब्याटर त त्यो ब्याटिङ चाहिँ गर्थिनँ होइन, सो म चाहिँ बलर नै थिएँ। सो बलिङमा चाहिँ अनि एउटा स्टम्प लाने होइन, एउटा बल लाने, स्टम्प घरबाट त लाने होइन, त्यही गाउँ त्यही ग्राउन्डमा हुन्थ्यो यताउता, त्यो गाडेर एउटा मात्रै स्टम्प गाडेर अनि बलिङ गर्ने अनि बल आफै लिन जाने, फेरि लिन लिएर फेरि आफै एक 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 बल गर्नलाई मलाई 2-3 मिनट लाउँथ्यो। त्यसरी पनि त्यस्तो घाममा होइन, त्यसरी त्यस्तो मनपर्ने मान्छे हो म क्रिकेट चाहिँ होइन। एन्ड कति अब कति टिमबाट खेलेँ होइन, अब त्यहाँ काउसती 3बाट पनि खेलेँ, यता पुरानो काउसतीबाट पनि खेलेँ होइन। अनि त्यसपछि टुर्नामेन्ट कति खेलेँ होइन, उता डन्डाकोतिरबाट पनि खेलेँ होइन। एन्ड डन्डाबाट खेल्दाखेरि नि एउटा दुइटा दाईहरू चिनेको थिएँ त्यतै होइन। एन्ड म जब अस्ट्रेलिया आएँ नि, अब सुरुको एक महिना मेलबर्नमा त म खासै खेलिनँ, तर त्यहाँ त्यही हाम्रो आन्टीहरू बस्ने घरको अलि उतापट्टि एउटा स्कुल थियो होइन, स्कुलमा चाहिँ केटाहरू खेल्थे, म चाहिँ गएर अब खेल्ने, म पनि खेल्छु भन्ने आँट चाहिँ आउँथेन, तर कहिलेकाहीँ हेर्थेँ होइन। एन्ड यहाँ आएँ होइन, यहाँ आएको मेरो फर्स्ट दिन नै मेरो चाबी लक भएर चाहिँ म 3-4 घन्टा चाहिँ घरको बाहिर भएको थिएँ होइन। मेरो सब सामानभित्र, म चाहिँ घरको बाहिर। यो कहानी मैले अहिलेसम्म भनेको छैन होइन, म कुनै दिन भन्छु। एन्ड यस्तो भएको थियो। अनि त्यति बेला चाहिँ मलाई मेरो एडिलेडमा कोही पनि थिएन चिनेको होइन। अनि त्यति बेला चाहिँ मलाई एउटा दाइ याद आउनुभयो कि होइन, त्यो दाइ चाहिँ डन्डाबाट खेल्नुहुन्थ्यो होइन हामीसँग। एन्ड म आउनभन्दा 2 वर्ष समथिङ पहिल्यै आउनुभएको त्यो दाइ चाहिँ होइन। अनि नाम चाहिँ सुदिन दाई भन्ने हुनुहुन्थ्यो होइन। अनि त्यो दाइले चाहिँ अनि मैले ठ्याक्कै याद आयो कि त्यो दाइ पनि एडिलेडमा हुनुहुन्छ भनेर। अनि म चाहिँ अनि फेसबुक मेसेन्जरमा कनेक्टेड थिएँ। अनि त्यसपछि मैले अनि उतै मेलबर्नमा हुँदाखेरि नै दाइ मलाई रुम चाहियो यताउता खोजिदिनु भनेर अलिअलि म्यासेज पनि गरेको थिएँ। अनि मलाई त्यति बेला ठ्याक्कै याद आयो ए दाइ हुनुहुन्छ भनेर चाहिँ अनि मैले हतार हतार मैले त्यो दाइलाई फोन गरेको थिएँ होइन। त्यो दाइले चाहिँ त्यति बेला त्यो दिन चाहिँ मेरो एकदम हेल्प गर्नुभएको होइन। अनि मलाई एकदम भोक पनि लागेको थियो, अनि केही पनि पकाएको थिएँ। अनि त्यो दाइले चाहिँ अनि एक दिन त्यो दिन म्याकडोनल्ड्स खाएको थियौँ हामीले होइन, म्याकडोनल्ड्स हो कि हङ्ग्री ज्याक्स के थियो होइन। अनि त्यति बेला अनि त्यसरी याद त्यो भेट्यो, त्यो दाइलाई चिन्यो, त्यति बेला काम आउनुभयो त्यो दाइ होइन क्रिकेटले गर्दाखेरि। अनि त्यसपछि भोलिपल्ट भयो, अनि भोलिपल्ट अनि दाइले चाहिँ अनि फोन गर्नुभयो, तिमी खतरा क्रिकेट खेल्छौ भन्ने। त्यो दाइसँग म खेलिसकेको थिएँ होइन। एन्ड त्यति बेला एउटा हिमालयन टिम, हिमालयन वारियर्स भन्ने टिम थियो होइन, अहिले पनि हुनुहुन्छ उहाँहरू। अनि त्यो दाइको प्रेसिडेन्ट समथिङ भन्ने चाहिँ एउटा सुमन दाई भन्ने हुनुहुन्छ होइन। सुमन दाई चाहिँ त्यो सुमन दाईको कन्सल्टेन्सी पनि छ, त्यहाँबाट मैले एप्लाईहरू सबै गरेर आएको हुन्छु होइन। अहिले चाहिँ इन्टरनेसनल एजुकेसन एजेन्ट भन्ने छ, त्यो दाईको कन्सल्टेन्सी छ। अनि क्लिनिङ कम्पनी पनि थियो त्यो दाईको होइन, त्यो दाईको सिएनसी क्लिनिङ कम्पनी पनि छ होइन। अनि त्यो दाईको क्रिकेट टिम पनि छ होइन। सो त्यो क्रिकेट टिममा म भोलिपल्टै त्यति बेला काम थिएन होइन। एन्ड के गर्ने भन्दाखेरि अब बेलुका भएपछि त्यो दाई लिन आउनुहुन्थ्यो, अनि म प्र्याक्टिस गर्न जाने दाई। अनि त्यो टिमबाट म पनि खेलेँ होइन। अनि त्यो टिममा चिन्दाखेरि त्यो सुमन दाईलाई चिनेँ होइन। अनि त्यति बेला अब नेपाली खाना खान मन पर्थ्यो होइन, अब घर बनाउन नजाने अनि खान मन लाग्ने। अनि त्यसो त्यही फ्रेस चुलो त्यही नजिकै थियो, साउथमा बस्थेँ पहिला होइन। अनि फ्रेस चुलोमा गएर अनि लगभग पनि म 15-20 दिन चाहिँ दाईहरूसँग खाएँ होइन। चाउमिन खाने, कहिले मोमो खाने होइन, सबै कुराहरू। अनि त्यसपछि के अरे ट्याक्क प्र्याक्टिस गर्ने, अनि बेलुका बेलुका प्र्याक्टिस गर्ने। अनि बेलुका प्र्याक्टिस गरेर गएपछि चाहिँ अनि ठ्याक्कै खाजा खाएर अनि टक्क मलाई घर छोडिदिनुहुन्थ्यो। अनि घर छोडिदिएपछि चाहिँ अनि म त्यत्तिकै बस्थेँ होइन एक्लै। अनि त्यसपछि त्यही मेरो कहानीहरू त्यस्तै भइरहेको थियो। एभ्री सन्डे मेरो के अरे म्याच हुन्थ्यो, म्याच खेल्न जान्थेँ आउँथेँ होइन, दाईहरूसँग बोल्थेँ, केही हेल्प धेरै हेल्प गर्नुहुन्थ्यो त्यति बेला होइन। अनि अहिले पनि स्टिल गर्नुहुन्छ, बट अहिले अब टाइम भयो, टाइम गइन्जेलसम्म चाहिँ म चाहिँ अलिअलि अब म चाहिँ मेन कुरा भनेको चाहिँ दाईहरू सबै साउथमा हुनुहुन्छ, म नर्थमा छु होइन। सो त्यसले चाहिँ डिस्टेन्स भयो होइन। एन्ड त्यो थियो कुराहरू चाहिँ। अनि त्यसपछि त्यही अब त्यो दाइले अब टिममा हुनुहुन्थ्यो, अब त्यो दाइको टिम थियो। अनि त्यो दाइलेसँग अब मसँग काम थिएन एउटा पनि होइन।
एन्ड काम थिएन। अनि त्यो दाइले चाहिँ मलाई क्लिनिङ काम लगाइदिनु भएको थियो, आफ्नो कम्पनीमा क्लिनिङ काम दिनुभएको थियो, म्याकडोनल्ड्स क्लिनिङ होइन। सो त्यो पनि गरेँ त्यो दाइसँगसँगै होइन। सुरु काम मेरो त्यसरी नै मिल्यो। त्यसपछि म यता आएँ। म त्यसपछि मेरो ब्याकमा ठुलै इन्जुरी भयो होइन। म चाहिँ उठ्नै नमिल्ने, काम गर्न नमिल्ने जस्तो भएको थियो। त्यसपछि चाहिँ मैले दाइ म चाहिँ अब खेल्न सकिनँ भनेर यताउता गरेर म निस्किएँ टिमबाट। निस्किएँ भन्दा पनि मैले रेस्ट लिएँ होइन। त्यसपछि म नर्थ आएँ। अनि त्यसपछि त्यस्तो कन्ट्याक्टहरू खासै भएन होइन। एन्ड मेरो यतै यतै कामबाट जाने यता यता आउने भइरहेको थियो। अनि त्यसपछि मैले चाहिँ के सोचेँ भन्दा चाहिँ अनि त्यसपछि म म्याकडोनल्ड्समा काम गर्न थालेँ। त्यही जुन म्याकडोनल्ड्समा मैले क्लिनिङ गर्थेँ होइन, त्यही म्याकडोनल्ड्समा मैले अगाडिपट्टि किचनमा त्यो म्यानेजरहरूलाई चिनेर, जुन म्यानेजरसँग चाहिँ म पछि घर सरेँ होइन, त्यो म्यानेजरहरूसँग चिनेर चाहिँ मैले त्यहीँ काम पाएँ होइन। त्यो काम मैले गर्न थालेँ। अनि त्यसपछि गर्दा गर्दा मसँग एउटा काममा सँगसँगै काम गर्ने एउटा इन्डियन केटा भेटियो, यस भन्ने होइन, एकदम राम्रो मान्छे होइन। अनि त्यो भेटियो, त्यसले सुनायो, त्यसले चाहिँ हामी टेनिस बलले क्रिकेट खेल्छौँ भनेर सुनायो होइन। एन्ड यहाँ आइसकेपछि अब टेनिस क्रिकेट भनेको चाहिँ मेरो अब नेपालमा खेलेकै टेनिस क्रिकेट होइन, अब ठुलो हार्ड बलले चाहिँ खेल्थिनँ म, खेलेकै टेनिस बलले। त्यो भएर टेनिस बलले कस्तो खेल्न मन लाग्यो होइन। अनि त्यति बेला चाहिँ अब हार्ड बलले खेल्दाखेरि अलिक प्रेसर पर्ने अनि गाह्रो पनि हुन्थ्यो होइन। बट अब टेनिस बलले त लायो नि केही हुन्न, के त नि केही हुन्न होइन। त्यही भएर मलाई कन्फिडेन्स आयो टेनिसले। म त्यति बेला लगभग पनि 6 महिना क्रिकेटै खेलेको थिएन होइन। मैले टोटल्ली ब्रेक गरेको थिएँ, किनभने अब काम गर्नुपर्छ, के गर्नुपर्छ, अब झन् ब्याकलाई दुख्यो भने झन् गाह्रो हुन्छ भनेर चाहिँ मैले टोटल्ली गरिदिएको थिएँ। अनि त्यसपछि चाहिँ म त्यो यससँग चाहिँ क्रिकेट खेल्न गएँ। अनि त्यो टिममा चाहिँ सब इन्डियन होइन, सब इन्डियन थिए। इन्डियनहरूको लिग हुन्थ्यो, पन्जाबीहरू होइन, यत्रो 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 हात खुट्टा लिएर छक्कै छक्का हान्ने के, सोड्ने के बल, झाडु हाने जस्तै। अनि त्यस्तो त्यस्तो अनि साउथ इन्डियनहरू, पन्जाबीहरू त्यस्तो त्यस्तोसँग खेल्यो। अनि त्यसपछि म खेलेँ, त्यो नर्थतिरै म्याच हुन्थ्यो, नर्थतिरै जान्थेँ, यताउता गरेर म्याच खेलिन्थ्यो जहाँसँग। त्यति बेला चाहिँ अनि मेरो अहिले जुन काम गर्छु नि मैले, त्यो कामको ओनर भेटियो, जुन चाहिँ हाम्रो क्याप्टेन थियो होइन, त्यसको नाम तरन हो होइन। अनि त्यसले चाहिँ त्यति बेला रेस्टुरेन्ट किनेको थिएन। अनि त्यसपछि हामीले त्यहाँमा अब 4-5 महिना त्यहाँ पनि 2-3 वटा टुर्नामेन्ट खेल्यौँ, राम्रो गऱ्यौँ होइन। हामी चाहिँ नयाँ एज अ नयाँ टिम भएर गएको थियौँ होइन। अनि राम्रो ग्रो गरेर राम्रो कम्पिटिसन दियौँ सबैलाई। सो म चाहिँ अब मेरो चाहिँ फेरि अब कस्तो हुन्थ्यो भन्दा जहाँ जाँदा पनि अब अलिअलि अब ब्याटिङ यता त्यता नगर्ने, ब्याटिङ म खासै अब कोही कोहीले ब्याटिङ रुनी हुन्छ नि होइन, मलाई ब्याटिङ चाहिन्छ यताउता भने म चाहिँ त्यस्तो नभन्ने, अब बलिङ भएर राम्रो बलिङ गरिदिने, अनि जसले पनि मन पराउने क्या टिममा होइन। अनि त्यसपछि अनि त्यही भएर चाहिँ अनि त्यसले अनि अलि पछि चाहिँ मैले उता स्निजल हाउसमा एज अ किचनमा काम गर्थेँ, मेरो पढाइ सकिन थालेको थियो होइन। एन्ड त्यसले चाहिँ एक दिन रेस्टुरेन्ट खोल्यो भनेर चाहिँ त्यसले स्टोरीमा हाल्यो होइन, मेरो नयाँ रेस्टुरेन्ट हो भनेर ग्रुपमा नै म्यासेज गर्यो, आओ केटा हो मेरो नयाँ रेस्टुरेन्ट खुलेको छ भनेर यताउता भन्यो। अनि त्यसपछि मैले चाहिँ अनि एज अ क्यासको लागि मात्रै भनेर चाहिँ त्यहाँ काम गरिरहेको थिएँ टिएफएनमा। अनि म चाहिँ एज अ क्यास मात्रै गर्न पऱ्यो योसँग बेलुका बेलुका गएर भनेर एक दिन त्योसँग काम गर्न माग्न गएँ होइन। त्यसले काम पनि दियो। त्यसपछि चाहिँ म यतैको यतै भएँ क्या। त्यसपछि मैले उताको काम छोडिदिएँ। अनि मेरो अब म पिआरमा हेल्प गरिदिन्छु तँलाई, अब तँलाई मैले चिनेको मान्छे हो होइन, तँमाथि ट्रस्ट पनि छ भनेर यताउता गरेर म सबै हेल्प गर्छु पिआरमा भनेर म चाहिँ उताको काम छोडिदिएर यहाँ अब अहिले स्टिल यहाँ बसिरहेको छु होइन। राम्रो अन्डरस्ट्यान्डिङ छ त्यसको र मेरोमा होइन। एज अ बोस होइन, त्यो मालिक र त्यो जस्तो छैन होइन। त्यसलाई अब मैले जे नि भनिदिन सक्छु, त्यसलाई गाली गर्न पनि सक्छु होइन, किनभने अब सँगै त्यसले नै त्यस्तै भन्छ, मैले पनि त्यसै भनिदिन्छु होइन। त्यो म्युचुअल अन्डरस्ट्यान्डिङहरू छ, त्यही भएर पनि यहाँ म काम गरेर बसिरहेको होइन। एन्ड त्यही भइरहेको छ अहिले मेरो। त्यही भएर क्रिकेटको जर्नी मैले स्टिल अब टाइम पाउँदा खेलिरहेको हुन्छु होइन। मलाई कति बेला कसरी टाइम मिल्छ भनेर दिमाग भइरहेको हुन्छ। अनि जति बेला पनि जान्छु एउटा नयाँ नयाँ जोससँग जान्छु होइन, सबै कुराहरू भुलेर। किनभने मलाई क्रिकेटमा त्यो एज अ खेल्ने कुराहरू मात्रै होइन नि त, क्रिकेट भनेको इन्जोय गर्ने गेम हो क्या होइन। मेरो लागि चाहिँ म चाहिँ जति बेला पनि जान्छु, जुन दिन पनि मौका पाउँछु होइन, म चाहिँ त्यो 4 घन्टा चाहिँ लाइफको बेस्ट 4 घन्टा बनाएर आउँछु होइन। केही छैन, केही कुरा टेन्सन छैन, मस्त गयो खेल्यो होइन, माइन्ड फ्रेस हुन्छ। लगभग पनि एक हप्तालाई त पक्कै पनि हुन्छ होइन। एन्ड अरू बेला अब कति मिल्छ के मिल्छ, अब अर्को हप्ता मिल्छ मिल्दैन मलाई थाहा छैन, तर मनमा के छ भन्दा मिल्यो हुन्थ्यो, म सकेसम्म मिलाउँछु भन्ने हुन्छ होइन। एन्ड मिलेन भने नि अब के नै छ र होइन, अब पछि खेलौँला भन्ने हुन्छ। सो यस्तै छ मेरो, यो चाहिँ मेरो क्रिकेटको जर्नी थियो होइन। एन्ड यही थियो होइन मैले चाहिँ भन्न गरेको कुराहरू। एन्ड यसले चाहिँ सायद अब इन फ्युचर म खेल्छु अनि भ्लग पनि बनाउँछु। And see in the next one and thank you for watching. मेरो यो यत्रो बकवास सुन्नमा हजुरलाई अब अलिक बोर भयो होला, त्यसको लागि सरी होइन। And see in the next one. Maybe मैले भोलि भ्लग गर्छु होइन, हामी एउटा फ्रिन्ज फेस्टिभलमा जाँदैछौँ, सो मेबी मैले भ्लग गर्छु त्यसमा। And see you next one and bye and sorry for all this nonsense. Thank you.